यस भृकुटी मण्डप स्थित खुल्ला बजारमा चाहिँ दैनिक रूपमा ग्राहक महानुभावहरू विगतमा हजारभन्दा बढीको सङ्ख्यामा आउनुहुन्थ्यो, तर यो कोरोना भाइरसको कारणले गर्दाखेरि अहिले चाहिँ ग्राहकहरूको सङ्ख्या एकदम न्यून, मान्छेहरू आवत जावत नै धेरै चाहिँ बन्द जस्तो स्थिति छ। र व्यापार व्यवसायमा पनि हाम्रो चाहिँ अब ग्राहकहरू नआएपछि व्यापार व्यवसाय हुने कुरो पनि भएन। त्यसले गर्दाखेरि व्यापार व्यवसाय पनि एकदम मन्दी छ। चाहिँ अब विगतमा चाहिँ अब 10-12 हजार व्यापार गर्ने मान्छेहरूले अहिले चाहिँ तपाईँको अब 500-700 पनि व्यापार गर्ने परिस्थिति छैन। त्यसो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब सुरक्षित रूपमा चाहिँ अब यो हामीलाई सरकारले पनि यसलाई चाहिँ कसरी चाहिँ सुरक्षित गर्ने भन्ने बारेमा पनि चाहिँ अलिकता सोच विचार गरिदिए। अब चाहिँ गाडीहरूमा भयो, अब चाहिँ सार्वजनिक मान्छेहरू आवत जावत गर्ने ठाउँमा पनि चाहिँ औषधिहरू स्प्रेहरू चाहिँ छिट्दिने गर्ने हो भनेदेखि त्यसले चाहिँ अलिकता त्रासहरू अलिक कम हुने थियो होला। त्रासका कारणले पनि मान्छेहरूमा तपाईँको आवत जावत चाहिँ अलिक कम भइरहेको परिस्थिति छ। र यस्तै परिस्थिति रहिरहने हो भनेदेखि चाहिँ अझ पनि थप समस्याहरू, अझ चाहिँ जटिल परिस्थितिहरू आउन सक्ने चाहिँ हामीले बुझेका छौँ। हामीले चाहिँ यो काठमाडौँ निम्न व्यापारी सङ्घ भन्ने चाहिँ खुल्ला बजारभित्र त्यो संस्थाले चाहिँ प्रत्येक महिनाको 18 गते यो भृकुटी मण्डपभित्र रहेका चाहिँ हाम्रो यो बजार व्यवसाय सञ्चालन भइरहेको ठाउँ र यो समग्र कहिलेकाहीँ चाहिँ भृकुटी मण्डप परिसरलाई पनि हामीले चाहिँ सरसफाइ गर्ने गरेका छौँ। र यो चाहिँ फोहोर मैलाबाट चाहिँ कुनै पनि रोगहरू प्रकोपहरू चाहिँ नआओस् र त्यसो भयो भने सहज हुन्थ्यो भन्ने ढङ्गले हामीले चाहिँ सरसफाइ गर्ने कार्यक्रम पनि प्रत्येक महिनामा आयोजना गर्छौँ। र हामीले चाहिँ यो व्यवसायीहरूमा जसरी अब मान्छेहरू बाहिरबाट आउने जाने मान्छेहरूको क्रम चाहिँ अब बढ्ने र यसले चाहिँ अब यस्तै को सङ्क्रमित मान्छे छ को छैन भन्ने विषयवस्तुले चाहिँ अब चाहिँ मान्छेहरूलाई चाहिँ थप समस्याहरू सिर्जना गर्ने परिस्थिति छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सरकारले पनि यसको बारेमा केही थप चाहिँ एउटा कुनै चाहिँ योजनाहरू ल्याइदियो भने हामी त्यो सरकारले ल्याएको योजनामा चाहिँ हामी सहयोग गर्न हामी पनि तयार छौँ।